Hello everyone, welcome to धनी संसार। र आजको भिडियोमा चाहिँ हामी तपाईँले सुरुमा ट्रेडिङ सिक्ने बेला कसरी स्टार्ट गर्ने त, केही पनि नलेज छैन होइन, कहाँबाट चाहिँ स्टार्ट गर्ने भनेर कन्फ्युजन छ भने चाहिँ त्यो भिडियो चाहिँ तपाईँहरूको लागि हो है। सो if तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ make sure you subscribe as well, किनभने you don't wanna miss out यस्तो टाइपको भिडियोहरू। तपाईँको टाइम चाहिँ एकदमै भ्यालुएबल छ। सो त्यही भएर टाइम वेस्ट नगरिकन हामी सिधै जेको लागि आएको त्यो सुरु गरौँ है त। सो तपाईँले ट्रेडिङ स्टार्ट गर्ने बेला सुरुमा बुझ्नुपर्ने भनेको चाहिँ यो तिनवटा मार्केटहरू हो है। सो तिनवटा मार्केट चाहिँ के हो भन्दाखेरि एउटा फरेक्स छ, एउटा स्टक्स छ र एउटा क्रिप्टो छ। सो म यो तिनवटा एक्सप्लेन गर्छु, सो भिडियो लास्टसम्म हेर्नु होला है त। र तपाईँले यो सुरुमा स्टार्ट गर्दाखेरि एउटा मात्र चुज गरेर त्यसमा लाग्दाखेरि बेटर हुन्छ, किनभने यो तिनवटा मार्केट जुन चाहिँ छ तिनीहरू मुभ हुने प्याटर्न्स चाहिँ डिफ्रेन्ट हुन्छ। Let's चाहिँ एउटा ग्लोबल्ली इम्प्याक्ट पर्ने न्युज आएको छ अरे होइन, यो न्युजले फरेक्स मार्केट अप जान्छ भने मेबी यो स्टक मार्केटलाई डाउन तलतिर लान्छ, त्यसरी नै क्रिप्टोमा माथि जान्छ भने मेबी अरू मार्केटलाई तल लान्छ। सो मार्केट मुभ हुने प्याटर्न्सहरू अलिकति डिफ्रेन्ट भइदिन्छ, तर यसमा यो चार्टिङको बेसिक कन्सेप्टहरू चाहिँ सबैमा सेमै हुन्छ। सो यो तिनवटा मार्केट चुज गर्नुभन्दा अगाडि चाहिँ आल एक्सप्लेन यो तिनवटा मार्केटहरू चाहिँ के कस्तो हो भनेर है त। सो फर्स्ट भनेको चाहिँ फरेक्स भन्छ होइन। सो फरेक्स भनेको चाहिँ कस्तो भन्दाखेरि you are trading between two currencies के। सिम्पली तपाईँले के गरिरहनु छ भन्दाखेरि एउटा करेन्सीको अगेन्स्टमा लाइक अर्को करेन्सीसँग ट्रेड गर्नु भइरहेछ कि। In a simple terms let's चाहिँ मैले चाहिँ युएसडी र जापानिज येन चाहिँ लाइक ट्रेड गरिरहेको छु अरे होइन। So basically what I do is मैले चाहिँ युएसडी किनेर राखेँ होइन, अनि if the युएसडीको भ्याल्यु जापानको अगेन्स्ट लाइक माथि गयो भने I make the profit के। सो दुइटा करेन्सी बिचको होइन त्यो जुन चाहिँ लाइक बिचको फ्लक्चुएसन छ नि होइन, त्यसमा that's how you make money के फरेक्समा चाहिँ। सो बेसिकली यसमा चाहिँ दुइटा करेन्सीको होइन अप एन्ड डाउन हुने त्यो प्राइसमा चाहिँ you trade है। अनि यही फरेक्समा मैले अझै एउटा कुरा पनि एड गरेँ है, जुन चाहिँ कि अब यो स्टक्समा पनि पर्छ होइन, which is called commodities, like यो गोल्ड सिल्भरहरू हुन्छ नि। सो तर मैले चाहिँ यो फरेक्समै हालिदिएँ है त। सो जसरी यो करेन्सीहरू तपाईँले ट्रेड गर्नु भइरहेछ नि, त्यस्तरी नै अब गोल्ड पनि अनलाइन ट्रेड गर्नु मिल्छ होइन। अब तपाईँले गोल्ड किन्नुभयो, गोल्ड किनेर गोल्डको प्राइस माथि गयो भने you make the profit, किनेको प्राइसभन्दा तलमा बेच्नुभयो भने you make the loss. र सो फरेक्समा चाहिँ त्यही भएर धेरै डे ट्रेडर हुन्छ होइन, किनभने अब करेन्सी त अब धेरै फ्लक्चुएसन भइरहेको छ नि त, तलमाथि भइरहेको छ है, लङ टर्म होल्ड गर्ने भन्ने कुरा होइन है त्यो भनेको। त्यही भएर चाहिँ डे ट्रेडरहरू चाहिँ बढी हुन्छ होइन, they trade, they go in, they go out multiple times a day है। र मैले अहिले युज गरिरहेको यो वेबसाइट चाहिँ ट्रेडिङ भ्यू भन्ने हो है, भेरी इम्पोर्टेन्ट होइन। इफ तपाईँलाई चार्टहरू हेर्नु मन छ भने चाहिँ सबै कुराको चार्ट छ होइन यहाँ चाहिँ। यहाँ तपाईँले होइन मार्केट्समा गएर यहाँनिर फरेक्स क्लिक गर्नुभयो भने होइन यहाँ टन्नैवटा छ फरेक्सको पनि अब भित्र होइन। Let's चाहिँ होइन हामीलाई चाहिँ अब युएसडी टु जेपिवाईवाला यो ट्रेड गर्नु मन छ अरे होइन, युएसडी र जापानिज करेन्सी बिच भने चाहिँ यहाँ क्लिक गर्ने होइन। सो यहाँ तपाईँले अनि फुल चार्टमा क्लिक गर्नुभयो भने चाहिँ यसरी चार्ट खुल्छ है। सो यो चाहिँ युएस डलर र जापानिज येनको चाहिँ चार्ट हो क्या। सो तपाईँले यहाँ चार्ट हेर्न सक्नुहुन्छ होइन। अब तपाईँले यहाँनिर भनौँ मानौँ यहाँ होइन अहिले $158 छ होइन, तपाईँले यहाँ चार्ट हेरेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अब मानौँ तपाईँले यहाँनिर अहिलेको जुन प्राइसमा छ यहाँ बाई गर्नुभयो अरे, यहाँ बाई गरेर इफ माथि गयो भने तपाईँले you make the profit, नत्र चाहिँ तपाईँले यहाँ बाई गरेर तल गयो भने you're in loss. You can see यहाँ बाई अप्सन छ। त्यसरी नै तपाईँले तर यहाँ सेलमा गर्नुभयो भने चाहिँ होइन, सेलमा क्लिक गरेर चाहिँ तपाईँले यहाँनिर लाइक सेल गर्नुभयो अरे होइन, 158मा सेल गरेर if price तल गयो भने चाहिँ you make the profit, तर प्राइस माथि गयो भने चाहिँ you make the loss के। सो ठ्याक्क अपोजिट भइदिन्छ कि सेलमा चाहिँ। सो यो अब मान्छेहरूको अलिकति कन्फ्युजन चाहिँ के होला भन्दाखेरि सुरुमा यो सेल गर्नको लागि पहिला बाई गर्नुपर्छ होला नि त भन्ने हुन्छ होइन। So you don't have to buy होइन before you want to sell है। फरेक्समा चाहिँ you don't need to own that thing के होइन, you can just like buy it or sell it like imaginary like stuff जस्तो के। फरेक्स चाहिँ that's how it works है। अनि यो फरेक्समा चाहिँ प्रोप फर्म लाइक फन्डेड अकाउन्टहरू भन्ने हुन्छ होइन। यो भने चाहिँ कस्तो भन्दाखेरि अब एउटा कुनै कम्पनीले तपाईँलाई चाहिँ $10,000 भएको अकाउन्ट दिन्छ कि, तर त्यसको लागि चाहिँ तपाईँले सर्टेन क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै कि अब तपाईँले त्यो अकाउन्ट $50मा किन्न सक्नुहुन्छ त्यो 10,000 भएको, तर के हुन्छ भन्दाखेरि you need to win यति ट्रेड्स र you need to make यति प्रफिट भन्ने हुन्छ होइन। अनि if you do that you will get that त्यो लाइक 10K 100K को फन्डेड अकाउन्ट, र त्यो फन्डेड अकाउन्टबाट फेरि if you are able to make त्यो मनी होइन, त्यसको सर्टेन पर्सेन्ट चाहिँ you take it, अनि त्यसको सर्टेन पर्सेन्ट चाहिँ त्यो फन्डेड अकाउन्टको त्यो प्रोप फर्मले लिन्छ होइन। Could be like 80% आफूले राख्ने, 20% उनीहरूलाई दिने होइन, त्यस्तो टाइपको हुन्छ। यसरी नै जाऊँ हामी अब हाम्रो स्टकमा है। स्टकमा चाहिँ के हुन्छ भन्दाखेरि बेसिकली you're trading कुनै कम्पनीमा के। अब let's चाहिँ तपाईँलाई चाहिँ अब यो एप्पल भन्ने कम्पनी मन पऱ्यो अरे होइन, हाम्रो जुन चाहिँ यो मोबाइल फोन ल्यापटपहरूको छ नि होइन। So basically what you're doing is हुन्छ नि buying a little bit of ownership of that company के। तपाईँलाई लाग्छ भने यो कुनै कम्पनी चाहिँ पछि गएर हुन्छ नि like it's gonna be big in value जस्तो लाग्छ भने त्यसको स्टक किन्ने, अनि त्यसपछि when it goes up in value होइन, त्यसपछि you make the profit out of it.
सो यसमा चाहिँ you have to own that share to sell it के। स्टकभित्र फेरि अप्सन्स भन्ने पनि हुन्छ होइन, that you don't need to own अघिको जस्तै होइन, you can just sell it without owning that thing होइन। त्यो सेयर ओन नगरिकन you can just sell it के। र त्यो चाहिँ अलिकति डिपली, अलिकति त्यहाँसम्म नजाउँ होइन। अप्सन्सहरूमा गयो भने it's gonna be a bit deep है। स्टकको पनि होइन चार्ट सेम हुन्छ। अब जस्तै भनौँ हामीलाई एप्पल कम्पनीको चाहिँ होइन अब ट्रेड गर्नु मन छ भने चाहिँ एप्पल भनेर यहाँ सर्च हान्नुहोस् होइन। पछि चाहिँ यहाँनिर यसरी आउँछ। सो यो चाहिँ एप्पल कम्पनीको चार्ट हो कि तपाईँले अनि किन्ने कि बेच्ने यहाँबाट अनि डिसिजनहरू लिन सक्नुहुन्छ होइन। सो यसरी नै स्टक भनेको चाहिँ अब अरू कम्पनीहरू जस्तै एनभिडियाहरू भयो, मानौँ कोका कोला, पेप्सी होइन, त्यस्तो कम्पनीहरूलाई चाहिँ स्टक मार्केट भन्छ क्या। यसरी नै लास्टमा छ अब क्रिप्टो। क्रिप्टो भने अब यही हो, बिटकोइन भयो, इथेरियम भयो, सोलानाहरू होइन। एउटा इक्जाम्पल होइन क्रिप्टोको, अब सबसे ठुलो लाइक हुन्छ नि क्रिप्टो भनेको बिटकोइन हो होइन। सो बिटकोइनको कुनै कम्पनी छ त? छैन। It is like एउटा इन्डिपेन्डेन्ट क्रिप्टो हो नि त, न त regulated by the government or anything होइन, पुरै फ्रिडम छ त्यसमा। बेसिकली के हुन्छ भन्दाखेरि अब लेट्स चाहिँ तपाईँलाई सोलाना किन्नु मन छ होइन, इथेरियम किन्नु मन छ भने चाहिँ you basically by it होइन, बाई गरेर अनि त्यसपछि जब लाइक हुन्छ नि भ्याल्यु बढ्छ, you sell it के। अनि यसमा पनि अब लेभरेजहरू भन्ने कुराहरू आउँछ होइन। लेभरेज भनेको चाहिँ बेसिकली तपाईँले अब $5 छ भने तर तपाईँले 10को लेभरेज युज गर्नुभयो भने तपाईँले चाहिँ $50को चाहिँ कुनै कोइन किन्न मिल्छ कि। त्यो क्रिप्टोको पनि अब तपाईँले यहाँ जस्तै बिटकोइनको चार्ट हेर्नु मन छ भने तपाईँले यहाँ बिटकोइन भनेर सर्च गर्न सक्नुहुन्छ होइन। सर्च गरेर यहाँ यसरी हेर्न सक्नुहुन्छ चार्टहरू होइन। अब किन्ने बेच्ने यहाँबाट तपाईँले डिसिजनहरू लिन सक्नुहुन्छ आफ्नो स्ट्राटेजी आफ्नो अब सिके अनुसारले है। सो सानो इन्ट्रोडक्सन थियो होइन यो मार्केटहरूको बारेमा। अब एज अ बिगिनर होइन तपाईँले तिनटै चुज गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि लाइक तिनटै मुभ हुने मार्केटको त्यो प्याटर्न डिफ्रेन्ट भइदिन्छ कि। So it is hard to understand होइन, तपाईँलाई आफैलाई पनि गाह्रो हुन्छ, यतिकै त केही गरेर बुझ्नुहुन्न। त्यो माथि अब तिनटै मार्केट गर्नुभएको छ, एउटा तल गएको छ, अर्को माथि गइरहेछ होइन, त्यो भएर गाह्रो हुन्छ है। तपाईँले एउटा मात्रै मार्केट चुज गरेर त्यसमा जानुभयो भने चाहिँ युजली त्यो मार्केटभित्रको धेरै जस्तो कुराहरू चाहिँ they move in the same pattern के। सिम्पल टर्म्समा चाहिँ त्यो हो। अब त्यसको भित्र पनि धेरै डिप कुराहरू हुन्छ होइन। त्यो चार्टिङ हेर्ने तरिकाहरू चाहिँ सबै यो तिनटै मार्केटको अलमोस्ट सेम हुन्छ होइन। सो एज अ बिगिनर तपाईँले सुरुमा बुझ्नुपर्ने भने चाहिँ यही कुरा हो मार्केटको बारेमा। त्यसपछि तपाईँले त्यो मार्केट चुज गरेर त्यसको बारेमा अझै भिडियोहरू हेर्नुहोस्, यताउताबाट पनि नलेजहरू लिनुहोस् होइन, कन्ज्युम गर्नुहोस्। अनि जति नै नलेज कन्ज्युम गर्नुभयो त्यति नै ओभरअल अब बिस्तारै अब ट्रेडिङ भ्यू युज गरेर तपाईँ यो चार्टिङहरू सिक्नुहोस्, चार्टिङमा प्र्याक्टिस गर्नुहोस् होइन। त्यो गर्दै गर्दै गरेर पछि चाहिँ अनि जब तपाईँ अलिकति हुन्छ नि बुझ्नुहुन्छ अनि अलिकति प्रफिट बनाउनुहुन्छ यही पेपर ट्रेडबाट, त्यसपछि you can एउटा ब्रोकर डाउनलोड गरेर अनि त्यसमा आफ्नै पैसा हालेर you can start trading and make money as well है। So I hope this video was helpful. Helpful लागेमा चाहिँ लाइक पनि गरिदिनु होला अनि also make sure you subscribe यस्तै भिडियोको लागि चाहिँ है। So good luck everyone, good luck with your trading journey and see you on the next video.